जहाँसम्म पलजीको कुरा छ होइन, मलाई के लाग्छ कुनै कुराहरू पर्सनल पनि हुन्छ कि सबैजनालाई सबै कुरा मिडियामा आएर मेरो फलानु यस्तो थियो, मेरो लाइफ यस्तो भयो, फलानु गलत हो या फलानु ढिस्कानु गलत हो भन्न मन लाग्दैन।
दर्शकबिन नमस्कार, हार्दिक स्वागत छ। आजको अत्यन्तै महत्त्वपूर्ण खबरको साथमा उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म जोडेर साथ दिनुहोला र पुरा जानकारी प्राप्त गरेर जानुहोला भन्न चाहन्छु। यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा सब्सक्राइब गरेर जोडिनुहोला भन्न चाहन्छु। फेरि पनि तपाईँहरूको माझमा महत्त्वपूर्ण भिडियोको साथमा उपस्थित हुनेछौँ र पुरा जानकारी प्राप्त गर्नको लागि भिडियो अन्तिमसम्म जोडेर साथ दिनुहोला भन्न चाहन्छु। यो अत्यन्तै चासो र जिज्ञासामा अट्किएको छ। पहल शाहलाई निर्दोष ठहराए पनि अदालतले रिहा नदिएको खुलासा बाहिरिएको छ। आज मात्रै उच्च अदालत पोखरामा वरिष्ठ अधिवक्ताहरूको बैठकमा भने अन्तिम निचोड आइरहेको छ। भानुभक्त लगायत प्रहरी हलदार सहित बसेको बैठक र वरिष्ठ अधिवक्ता कमलमान वाग्ले सहित बसेको बैठकले पहल शाहको अन्तिम निचोड निकालिरहेको छ आज भने। अर्कोतिर राष्ट्रिय क्रिकेट टिमका निलम्बित क्याप्टन सन्दीप लामिछानेलाई भने पुनः जेल चलान गरिने खुलासा बाहिरिएको छ। 20 लाखको धरौटीमा रिहा गरे तापनि यो निर्णय चाहिँ कानुनी विपरीत भएको मानिएको छ। पैसा खाएर न्याय दिएको भन्दै यो विपरीत मानिएको छ। उच्च अदालतमा पक्ष तथा विपक्षी दलहरूबीच यो बहस चलिरहेको छ। सन्दीप लामिछानेलाई पुनः जेल चलान गरिने अदालतको फैसला रहेको छ। धन्यवाद। फेरि नेक्स्ट भिडियोमा।